अध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
धन्यवाद।
भरतपुर महानगरपालिका र वडा नम्बर 8 को समग्रमा सम्बन्ध कस्तो छ? विकास निर्माणदेखि लिएर हरेक कुराहरूमा यहाँहरूको चाहिँ सम्बन्ध कस्तो छ?
आजसम्म चाहिँ भरतपुर महानगरपालिका र वडा नम्बर 8 को बिचमा भइगएका गतिविधिहरूको सम्बन्धमा अहिलेसम्मको सम्बन्धमा कुनै त्यस्तो वाद विवाद भएको परिस्थिति छैन र हामी मिलेर नै वडागत विकासहरू वडागत तर्फबाट र महानगर तर्फबाट हुने विकास योजनाहरू जुन लिएर जान्छौँ त्यो सम्भव भएसम्म हुने सम्मका योजनाहरू घनीभूत रूपमा सफल भएको अनुभूति गरेको छु मैले।
वडाबाट कतिपयले के गुनासो गर्नुहुन्छ भने सहज सेवा सुविधा पाउन सकिएन भन्ने गुनासो गर्नुहुन्छ। यो वडामा त्यस्तो गुनासो आउने खालका कामहरू भइरहेका छन् कि छैनन्, के के पाउन सकिन्छ?
त्यस्तो त व्यक्तिगत रूपमा अथवा लिखित रूपमा हाम्रो यहाँभित्र गुनासो पेटिका पनि राखेका छौँ। 2 वर्षको समयसम्म हेर्दै गर्दा हाम्रो यो भ्रष्टाचार विरुद्धको अभियानको एउटा पेटी पनि छ र हामी मासिक रूपमा त्यसलाई खोल्छौँ र प्रहरीको विषयलाई नि पेटी छ, हामी खोल्छौँ। अहिलेसम्म कुनै किसिमको लिखित रूपमा एउटा पनि गुनासो आएको हामीले पाएका छैन। व्यक्तिगत रूपमा कोही कसैले अब चाहिँ कार्यालयमा विद्युतको असहज भए केही अप्ठ्यारो परिस्थिति, कतिखेर चाहिँ म आफै बाहिर गएको अवस्था अथवा सचिवजी बाहिर भएको अवस्थाको कारणले केही समय लाग्नु, अन्यथा तपाईँको चाहिँ हामी कार्यालय समयभित्र आउने पनि गरेका छौँ, कार्यालय समयभित्र रहने पनि गरेका छौँ। सेवा प्रवाहमा कुनै दुविधा भएको हामीले त्यस्तो अनुभूति गरेका छैनौँ।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के छन् यहाँहरूका तयारी?
हामीले जुन महानगरपालिकाको नीति निर्देशनै अनुसार जुन अहिले अब डिजिटल प्रविधिको विकास गर्ने, पेपरलेस बनाउने भन्ने पनि कुरा आएको छ। नीतिगत रूपमा अब हाम्रो यो आर्थिक वर्ष 81-82 को बजेट तथा नीति कार्यक्रममा पनि त्यसलाई प्रपोजको रूपमा लाने पनि एउटा सहमति जस्तो भइसकेको छ। सोही अनुसार गयो भने अहिलेसम्मको परिस्थितिमा कागजी प्रक्रियामै छौँ, तर पनि गाडै कागजी प्रक्रियामा छौँ। डिजिटल प्रविधि पूर्ण रूपमा ल्याउनको लागि एकाध वर्ष लाग्छ होला।
वडालाई डिजिटल प्रविधि बनाउनका लागि केही सोचिरहनु भएको छ कि के छ? यहाँले अघि त भनिसक्नुभयो, थप केही योजना?
थप एउटा योजना यो म एउटा वडा मात्रै बनाउँछु भनेर पनि त्यति सम्भव नहुने कुरा हो। त्यसो गर्दा महानगरपालिका नीतिअनुसार सबै वडा अथवा पहिलो चरणमा यति वडा भनेर जुन लाने भन्ने कुरो पनि छ। नीतिगत रूपमा लाने क्रममा कतिवटा लैन्छ अथवा चाहिँ सबै लैन्छ अथवा केही वडा गरेर लाने कि भन्ने कुरा पनि छ। त्यो अनुसार महानगरको नीति जुन पास हुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने छौँ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अभाव छ कि छैन, के छ यहाँको वडामा? यी पूर्वाधारहरू अपरिहार्य भएको बेला वडाले यिनीहरूको निर्माण र व्यवस्थापनका लागि के सोचिरहेको छ?
हामीलाई दुःखदको कुरा भन्नुहुन्छ भने वास्तवमा सार्वजनिक जग्गा नभएको कारणले र महानगरले यतिखेर जग्गा खरिद गर्न पनि नसक्ने अवस्था, वडा कार्यालयकै लागि चाहिने भवन त किन्न सक्ने अवस्था, जग्गा किन्न खरिद गर्न सक्ने अवस्था छैन भने अब खेल मैदान भनेको कुरो त्यो टाढाको कुरा हो र हामीसँग सार्वजनिक जग्गा नभएको कारणले गर्दा हामीले महानगरले नै लिज तिर्ने गरी एक वडा एक खेल मैदान अन्तर्गत जुन हाम्रो नीति छ सोही अनुसार हामीले कार्यालय नजिकै परिसरमा 33 कट्ठा जग्गा भाडामा लिएर त्यो जग्गामा खेल मैदान सञ्चालन गरिरहेका छौँ। अहिले हाल त्यसको संरक्षण कमसेकम तार जाली लगाएर नै संरक्षण गर्ने कार्यक्रम भइरहेको छ। त्यसरी नै अब यहाँभित्र रहेका खेलकुद अन्तर्गतका क्लबहरूले जुन एउटा ज्योति युवा क्लबले पनि एउटा खेल मैदानको व्यवस्था गरेको छ, त्यो क्लबको तर्फबाट गरेको छ। त्यसै गरी गौरीकोट बाइसबिहा क्लब छ, त्यो क्लबले पनि एउटा खेल मैदानको व्यवस्था गरेको छ। र नीतिगत रूपमा हाम्रो आफ्नै खेल मैदान नहुँदा नहुँदै पनि हामीले लिजमा लिएर अथवा सङ्घ संस्थासँग समन्वय गरेर, स्थानीयवासीसँग समन्वय गरेर खेल विधामा हामी यो सुविधा सम्पन्न अवस्थामा पुगेका छौँ र यो खेल मैदान आफ्नै नहुँदा नि हाम्रो पहलबाट गर्नुपर्ने काम भइरहेको छ।
पार्कको अवस्था चाहिँ के छ?
पार्क ठ्याक्कै त्यस्तो पार्क चाहिँ हामी कहाँ छैन। अहिले भने सार्वजनिक जग्गा नभएको कारणले गर्दा पार्क बनाउन हामी धेरै उत्सुक छौँ। एउटा बाटो अथवा एउटा विकास निर्माणकै अरू बजेट काटेर भए पनि हामीले पार्क बनाउने लक्ष्यमा थियौँ। सार्वजनिक जग्गा नभएको हुँदाखेरि चाहिँ पार्क चाहिँ त्यस्तो देखिने किसिमको पार्क चाहिँ छैन।
यहाँको 2 वर्ष कार्यकाल सकिरहँदाखेरि समग्रमा यो कार्यकाललाई सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
यो 2 वर्ष कार्यकालमा हामीले जुन जति गर्नुपर्ने थियो, गति हुनुपर्ने थियो, त्यो त जनताका इच्छा र चाहना पनि स्वाभाविक बढी नै हुनु हो, हाम्रो इच्छा र चाहना नै बढी हुनु हो। तर बजेट र कार्यक्रमको परिधिभित्र रहँदै गर्दा जति बजेट हामीलाई प्राप्त भएको छ महानगरबाट अथवा सङ्घबाट जहाँबाट भएको बजेट पनि हामी सबल रूपमा खर्च गरेर नीतिगत रूपमा कार्यविधि अनुसार नै खर्च गरेर हामी सफलै भएको अनुभूति गरेका छौँ।
अब कार्यकाल बाँकी छ करिब त 3 वर्ष कार्यकाल बाँकी रहँदाखेरि देखिने खालका कामहरू चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
अब विशेष त हाम्रो लक्ष्य भनेको यो भौतिक पूर्वाधार अन्तर्गत हाम्रो वडामा अहिलेसम्म ढलको प्रवेश पनि भएको छैन र हाम्रो जुन 8 वडा नम्बर 8 को मूल सडकको रूपमा रहेको हाकिमचोक सीतामाई सडक खण्ड अन्तर्गत धारे चोकबाट हाम्रो सीमा चोक, शान्ति चोक, मखन चोक, अशोक चोक, टाँडी चोक, चोराली चोक हुँदै पाँडे घुम्तीसम्म हाम्रो यो वडा नम्बर 8 को यो मूल सडकको रूपमा लिएका छौँ। यसलाई हामीले 16 मिटर अब लगभग काम गरिसकेका छौँ। केही ठाउँहरूमा भत्काउने कार्यक्रम पनि भएछ, निर्माण काम पनि भइसकेका छ, केही ठाउँमा बाँकी छ। अहिले हामी विद्युतको पोल स्थानान्तरणमा लागिरहेका छौँ। अब केही निकट केही समयमा नै यो बाटोलाई एउटा अब ढल प्रवेश गराउने कार्यक्रम अन्तर्गत सङ्घीय सरकारसँग बजेट माग गरेर पनि पठाइएको छ। हेरौँ अब सङ्घीय सरकार मार्फत नभइकन यो सम्भव हुने कुरा नै होइन, किन भन्दा 16 मिटरको बाटो ढलसहितको भनेको हाम्रो आन्तरिक बजेटले पुग्ने कुरा होइन र सङ्घीय सरकार अथवा प्रदेश सरकारबाट ल्याएपछि त्यहाँबाट हाम्रो ढलको प्रवेश गराएर ढलसहितको 16 मिटरको बाटो पहिलो चरणमा बनाउने लक्ष्य छ। त्यसपछि मूल सडक अन्तर्गत हाम्रो पूर्व पश्चिम अन्तर्गत पर्ने जुन विशाल चोकबाट 7 र 7, 8, 9 सहितको सिमाना हुने तिनतले चोक हुँदै बनदेवीसम्म पुग्ने सडक हामीले 16 मिटर कायम गरेर त्यहाँ चरणबद्ध रूपमा काम भएको छ र सिमानाको प्राविधिक कारणले गर्दाखेरि त्यहाँ केही नहरको अप्ठ्यारो र केही कारणले गर्दाखेरि त्यहाँ ढललाई अलिकति असहज हुने अवस्था पनि अस्ति भर्खरको छलफलमा एउटा कुरा भएको थियो। त्यो एउटा मूल बाटो त्यसलाई लिएका छौँ र त्यसपछि हाम्रो पूर्व पश्चिम ठ्याक्कै सिमाना जोड्ने भनेको यो गणेश मन्दिर चोकबाट गौरीगञ्ज वडा कार्यालय हुँदै पिपल चोक हुँदै संसारी मन्दिरसम्म पुग्ने बाटो हो। त्यो बाटो पनि कमसेकम अब घोलसम्म हामी चाहिँ यो वर्ष नै अब चाहिँ पिच निर्माण सम्पन्न गर्दैछौँ र केही 200-250 मिटर जति बाँकी भयो भने यो त्यो दोस्रो चरणको यो पूर्व पश्चिम बाटो पनि समापन हुने अवस्थामा छ र अझ मूल रूपमा रहेको चोराली चोकदेखि पश्चिम सीताराम चोक, चोराली चोकबाट पूर्व विशेषारी ताल गेटसम्म पुग्ने बाटोको विषयमा नि हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग बजेट माग गरेका थियौँ। अहिलेसम्म चाहिँ परे नपरेको त्यस्तो अनुभूति भएको छैन र यी तिनवटा र पाँडेघुम्टीको सिमानाको बाटो यी चारवटा बाटो हामीले सम्पन्न गऱ्यौँ र उत्तर दक्षिणको मूल बाटो हामी यो हाम्रो कार्यकालभित्र यी सम्पन्न गरेर वडालाई एउटा तपाईँको चाहिँ त सडक पूर्वाधारबाट उच्चतम बिन्दुमा पुर्याउने हाम्रो लक्ष्य छ।
वडामा वडावासीहरू यहाँको मतदाताहरू आउनुहुन्छ, उहाँले कस्तो खालको बढी समस्या लिएर आउनुहुन्छ?
यहाँ त्यस्तो समस्या भन्दा पनि अब तपाईँको घरायसी समस्याहरू, लेनदेनका समस्याहरू अलि पछिल्लो चरण चाहिँ अलि बढेको छ र अरू त्यस्तो ठुलो समस्या अब विपदका समस्याहरू पनि त्यस्तो खास त्यति बढी आउँदैन, किन हाम्रो वडा त्यति विपदग्रस्त क्षेत्र पनि पर्दैन र सामान्य घर परिवारका झैझगडा, आठा केलाका झगडादेखि लिएर लेनदेनको विशेष गरेर चाहिँ अलि बढी समस्याहरू हुन्छ। अन्य कुरा त ठिकै छ।
यो वडामा खानेपानी र विद्युतको अवस्था चाहिँ के छ? सबै क्षेत्रमा विद्युत पुगिसकेको छ कि छैन? खानेपानीको अवस्थालाई हेरिरहँदाखेरि स्वच्छ खानेपानी सबैले पाउने कहिलेसम्म पाउनुहुन्छ अथवा पाइसक्नु भएको छ?
खानेपानीको हकमा त हामी पाइपलाइन त हामीले लगभग लगभग विस्तार गरिसकेका छौँ। केही नपुग भएका भित्री सडकहरू जहाँ नयाँ बस्ती बस्दै जाँदा नयाँ बाटा बनेका ठाउँमा एकाधमा केही बाँकी छन्, नत्र पहिले पूर्वाधार बनिसकेका पुराना सडकहरूमा खानेपानी नपुगेको अवस्था छैन र भित्री सडकहरूमा नयाँ बस्तीमा अलि छ। त्यो पनि हामीले क्रमागत रूपमा यस वर्ष पनि 3 लाख रुपियाँ हामीले बजेट राखेर खानेपानी पाइप खानेपानी व्यवस्थापन बोर्डले गर्ने र पाइपलाइन खन्ने र पुर्ने काम वडाबाट गर्ने गरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। सम्भवतः हामी यो वर्षभित्र नै यो खानेपानी पाइप सबै ठाउँमा पुर्याउने लक्ष्य छ। र हामीलाई एउटा समस्या के छ भन्दा जुन गौरीगञ्ज खानेपानी आयोजना अन्तर्गत हामीले एउटा ट्याङ्कीको माग गरेका थियौँ। यो केही विशेष कारणले गर्दा अस्ति पनि हिजो अस्ति पनि फलोअप भएको थियो। सङ्घीय सरकारसँग मेयर साहबको फोन हुँदै गर्दा स्रोत सुनिश्चितताको लागि पठाएको छ अर्थ मन्त्रालयमा, आइसकेका छैन, काम हुन्छ भन्ने आश्वासन पाइएको छ। सम्भवतः यो ट्याङ्की बनिदियो र भने हामी 8 नम्बरलाई यो ट्याङ्कीको प्लान कस्तो हो भने अबको 20 वर्ष यो वडा नम्बर 8लाई नै खानेपानी पुग्ने एउटा लक्ष्य हो र यो ट्याङ्की बनाउन सकियो भने हामी 100का 100 वडा नम्बर 8 वासीलाई खानेपानी पर्याप्त रूपमा दिन सक्नेछौँ भन्ने सुरक्षा छ।
विद्युतीकरणको चाहिँ के छ?
विद्युतीकरणको पनि वास्तवमा हामी विद्युत सबै ठाउँमा पुर्याएका छौँ। त्यही अब नयाँ बस्ती जुन नयाँ प्लटिङ हुने ठाउँहरू मात्रै केही बाँकी हुने हो, त्यो पनि अब क्रमागत रूपमा हुँदैछ। र अब यो भोल्टेजका कुराहरू विद्युतको प्राविधिक कुरा भयो र विद्युत लाइन अन्तर्गत हामीले हाम्रो पहलबाट नै तपाईँको गोदराङदेखि स्टेसनसम्म लाइन पुर्याउने क्रममा नि हामी वडा समिति सिङ्गो नगरपालिका लागेर गऱ्यो। विपदले गर्दा तत्काल बनाएको यो सब स्टेसनमा लगेको लाइनको तार सबै क्षतिविच्छेद भएको भन्दा अहिले फेरि पुनः कता कतै लोड सेडिङमा त जानुपर्ने होइन भन्ने अवस्थासम्म हामीलाई आइपरेको छ। तथापि पनि विद्युतको कार्यशैलीको कारणले गर्दा जस अहिलेसम्म लोड सेडिङको मारमा परिएको छैन। सायद अब चाँडै नै त्यो पनि बन्छ भन्ने आश्वासन पाइएको छ। त्यो बन्यो भने विद्युतले त्यस्तो समस्या अब अहिलेसम्म छैन।
अन्तिम भरतपुर भ्रमण वर्षलाई सफल बनाउनका लागि यहाँको वडाले कस्तो भूमिका खेलेको छ?
भरतपुर भ्रमण वर्ष सफल बनाउनको लागि पूर्व महानगरपालिकाको कार्यपालिकाको निर्णयअनुसार नगर परिषदकै निर्णयअनुसार एउटा आयोजना गरियो। कालीन समयमा गर्न नसके नि केही कारणवश चाचा ढिला हुँदै गर्दा पनि समग्र वडावासी वडाभित्र रहेका सबै समुदायहरूलाई समेटेर हामीले सबैलाई समेटेर भ्रमण वर्ष उद्घाटन कार्यक्रममा यस सबै समूहलाई प्रतिनिधित्व हुने गरी यहाँ तपाईँको थारू समाज छ, दराई समाज छ, नेवार समाज छ, ब्राह्मण दलित जनजाति आदिवासी छ, यी सबै समूहको प्रतिनिधित्व हुने गरी 6 मगर समुदाय छ, यी सबैको प्रतिनिधित्व हुने गरी 6 समूहमा विभाजन गरेर 6 समूहका झाँकी र्यालीसहित हामी उपस्थित भयौँ र वडावासीको पनि उत्कृष्ट उपस्थिति भयो। त्यसले गर्दा त्यसपछिका गतिविधिहरूमा नि हामीले जुन भ्रमण वर्ष सफल बनाउने क्रमका लागि तपाईँको चाहिँ हाम्रो वन सिमानामा रहेका सबै रुखहरूमा रङ लाउने कार्यक्रम पनि भइरहेको छ र महानगरबाट पनि रङ लगाएको छ। केही नपुगेको अस्ति भर्खर मात्रै हामीले 30,000 रुपियाँ फेरि पुनः थपेर केही नपुगेका ठाउँहरूमा रङ लगाउने र पर्यटकीय क्षेत्रहरूलाई बिस्तारै सुधार उन्मुख बनाउने लक्ष्यमा लागेको छ। भरतपुर भ्रमण वर्षको लागि हामी निरन्तर लागिरहेका छौँ। सुरु गरेर फोन गर्नुभयो उहाँले, लगभग उहाँको फोनबाट 15-20 मिनटै कुरा गर्नुभयो र उहाँले अब पहिला नै आउँछु भन्नुभयो, आउनु भएन र अस्ति गरेपछि पनि त्यसपछि कुनै सम्पर्कमा रहनु भएन। अब हामी गर्दैनौँ भन्ने किसिमको चाहिँ कुरा उहाँले गर्नुभयो। त्यही अनुसार चाहिँ अब त्यो ठाउँबाट नगर्दाखेरि चाहिँ अब बजेट त फ्री जोन दिनु भएन, अर्को ठाउँमा गर्छु भनेर जनसहभागिता उठाउन रेडी छु भनेर टोल विकास संस्थाको अध्यक्ष आएपछि अर्को टोलमा स्थानान्तरण गर्ने कि भन्ने मोटामोटी सरसल्लाह भएछ के अरे होइन। त्यसमा
के छ बुवा? मतलब त्यो जुन हामीले कुरा गरियो नि त्यो रविकिरणको त्यो बाटो बनाउने कुरा, अब त्यो अब उनीहरू आएनन्, उनीहरूले नउठाउने भने पैसा नपुग्ने के गर्ने त्यसलाई?
ऊ आएन, नआएपछि अब त्यो बजेट फ्री दिनु भएन, अर्को ठाउँ सार्ने भनेको,
अब अर्को बजेट अब अर्को ठाउँमा बनाउने कि फ्रिज पनि दिने कुरो पनि भएन त्यत्तिकै।
त्यो त अब उठाउनु पर्यो नि त।
जहाँ पैसा दिन्छ त्यहाँ गर्ने भनेर देवराजकोमा उठ्छ भन्यो, त्यो देवराजकोमा सार्ने भनेर
होइन, अब त्यस्तो गरेर योजना बनाएर पनि काम लाग्छ र
त्यही नि अब
त्यो सार्दै लाने हो भने त जुन सार्दै पनि भयो नि।
होइन। जनसहभागितै नउठे त फ्रिज हुने त भएन नि।
सहभागिता त उठाउने हो नि।
पैसा फिर्ता दिनुहुन्छ त बरु साथीहरूलाई।
त्यो त त्यहाँको उनीहरूले
पहिला योजना गर्दैमा तपाईँ उठाउन सक्ने हिसाबले गर्नुपर्छ हामीले। अब गरिसकेको योजना, दिइसकेको योजना अब त्यहाँ त जसरी पनि उठाउनु पर्छ नि।
जसरी उठाउने समय नै रहने क्या। अब
समय त हामीले गुजारेको नै हो,
हामीले चाहिँ पहिलेदेखि गर्ने गरेको नि,
हामीले त दिएको हो नि उनीहरूलाई त, तपाईँको दिएको 3 महिना 4 भइसक्यो।
होइन? हामी पनि त सक्रिय हुनु पऱ्यो त्यसबारेमा। कसलाई तोक्ने हो, कसलाई कसरी उठाउने हो।
तोकेकै हो, समिति बनाएर आएका हुन्, समिति बनाएर आएर नि सक्दैन। उपभोक्ता समिति
उपभोक्ता समिति गठन गर,
समितिले लेखेर ल्याएछ र
लेखेर ल्याउनाले पैसा उठाउन सकिएन भनेर मौखिक रूपमा भन्न आए, हामीले उठाउन सक्दैनौँ भने।
पैसा उठाउनु त एकजनाले दिएन भने जम्मा।
त्यही त समितिले जिम्मेवार लिएन क्या, अब हामीले सक्दैनौँ भने।
त्यसरी योजना छोड्दै जाने हो भने त हामीले केही काम पनि गर्न सक्दैन। त्यो एकजना मान्छेले पैसा दिएन भनेर ऊ अरूले त्यसैको न्युमा पैसा नदिएर मिल्छ?
अब
अरूले त नदिने भनेकै छैनन् नि, त्यो
अरूले त दिने छन्, फेरि
किन दिँदैनन् त त्यसले?
दुईटाले नदिने भने
अगाडिदेखि पछाडिसम्म उसैको पर्दो रहेछ।
होइन होइन, त्यसलाई दिने आउँछु भनेको छ त त्यो।
आइन त अब समय त सकियो त, अब नसार्ने भने त फेरि पैसा नि सर्दैन, फ्रिज हुन्छ पैसा। समय घुर्क्यो नि त, 15 गतेभित्र त काम सुरुवात नगरे त पैसा त ल्याप्स हुन्छ,
असारको 15सम्म त काम भ्याउनु पर्छ,
सुरुवात गऱ्यो भने त फ्रिज हुँदैन नि त पैसा।
हुँदैन त। सुरुवात गर्ने लक्ष्य नै ल्याएन क्या अब।
कार्यादेश दिएर राख्नु।
होइन, अब यो काम तपाईँको यसरी छोड्ने म त छैन क्यारे। अब तपाईँहरूको कुरा हो, सार्नु कहाँ सार्ने?
जहाँ
सार्ने ठाउँमा पनि तपाईँको उसले पनि त पैसा उठाउनु पऱ्यो।
त्यही त पैसा उठाउनु कन्फर्म गरेर आए, हामी उठाउँछौँ भनेर।
त्यस्तो काम भयो, त्यो फ्रिजै गरिदिनुपर्छ।
कहाँ त्यस्तो फिस
पैसा उठाउनु नसके किन उठाउँदैन पैसाले? ऊ टोल सुधार लेखेर दिनु पऱ्यो नि हामीलाई।
टोल सुधारको कुरो भएन कि उपभोक्ताको कुरो भयो क्या काका।
उपभोक्ता पनि त त्यो टोल अन्तर्गतमा छ।
हो, अब उपभोक्ताले अब चाहिँ हामीले उठाउन हामीले गर्दैनौँ भनेपछि त अप्ठ्यारो हुने भयो नि त।
मुखले भनेर भएर लेखेर ल्याउनु पर्छ। उसले त आगुनदेखि कहिले पनि त्यहाँ माग्नु भएन नि त फेरि।
त्यो चाहिँ हो, हामीले बजेट
त्यो त
होइन भने अब हाम्रो पालाभरि माग्नु भएन त्यसले।
मागिसकेको
हो नि।
त्यो बाटोको लागि चाहिँ अब बजेट
के कुरा गरेको त्यो
त्यो बाटोको लागि त उसले माग्ने अधिकार भएन।
हो।
होइन?
हो।
होइन, पाउँदा नगर्ने, एउटा एउटा अडचन थाप्ने अनि फेरि भोलिदेखि फेरि ले भन्ने त्यो कुरा त हुन सक्दैन नि।
त्यो त भएन, त्यो त भएन, त्यो त भएन। त्यो कुरा त मैले अस्ति नै भनिदिएको छु उनीहरूलाई।
त्यसमा त अझै हामी तपाईँको त्यहाँ गएर पनि भिडिया छैनौँ नि त। त्यसै ल्याउ मात्रै भनेर हुँदैन के।
अब भिड्न त सम्बन्धित मान्छे यहाँ छैन, उसलाई पटक पटक कुरा गर।
त्यो होइन, त्यो एउटाको मान्छेको कुरा निकाल्नु हुँदैन क्या। त्यो एउटाले नदिएर के गर्छ त? एउटा मान्छेले तपाईँ 20 हात 25 मिटरको जग्गाको पैसा नदिएर योजना रोकिन्छ? त्यो हामीले हालिदिए पनि हुन्थ्यो नि। त्यसको काटिदिने नि सुविधा विकास विरोधी भनेर। अहिले काटिदियो, भोलि बिहान पैसा दिन्छु म। कुनै कुनै कुराहरू यस्तो हुन्छ तपाईँको विकास विरोधी भएपछि त्यसलाई तह लाउनु पर्दैन। 50जना मान्छेले पैसा दिने, एकजनाले नदिने भएपछि त्यसैको सुरुमा योजना छोड्नु हुन्छ हामीले। म त त्यस्तो पक्षमा छैन।
ठिक छ, यसलाई फेरि गरौँला। अब
यसलाई भोलि बिहानै मिटिङ गरेर पैसा दिन्छ कि दिँदैन? यसको न्युमा अरूले नदिन खोजिरहेछ क्या यहाँ। त्यहीँको उपल्याएको छ नि, तिमीले बाटो बनाएको त्यो तपाईँको नगर स्तरीय बाटो बनायो, यहाँ किन नबनाउने भनिरहेछ त वडा अध्यक्षले, त्यहाँको टोल सुधारको अध्यक्षले। मलाई त त्यो कुरा 50 बेर भनिसक्यो। त्यति हुँदैन भने पनि रवि किरणको चाहिँ उसँग मात्रै बनाइदियो भने उनीहरूले। यस्ता काम गरेर हिँड्नु हुँदैन क्या हामीले, किनभने हामी थाहै हो क्या।
सहकारी नभनेर त्यो सहकारीमा फेरि 1700 सदस्य आउने ठाउँ हो नि त, त्यहाँ फेरि आवश्यकता चाहिँ छ।
हामी यो चाहिँ कार्यकाल मात्रै हाम्रो अस्थायी हो, 5 वर्षको होइन। मान्छे त हामी थाहै हौँ नि, कहाँ छोडेर जान्छौँ हामीले यो ठाउँ।
जसले पैसा
अब
यही बेला त हो यिनीहरूलाई तपाईँको चाहिँ मान्छे चिन्ने सबै कुरा गर्ने। अब त्यति कि त त्यो उसले भनेको गरिदिनु पर्यो, त्यही
उसले भनेको गर्दा नि ऊ जसले पैसा दिन्न भने उसैको पर्ने भयो त।
पर्छ नि त। त्यो भएको हुनाले त्यसलाई सजाय दिनुपर्छ नि त हामीले।
उसको मात्रै पिच हुने भयो, उसको मात्रै पिच।
के को डर हो र हामीलाई?
उसको गरिदिएर के अर्थ भएन।
अस्ति हामीले तपाईँको एउटा मान्छेलाई कागज बनाउँदा मुद्दा हालेको छ अदालतमा, त्यसले पनि के गर्छ त? मुद्दै त हाल्छ, त्यसको लाइन काटिदिए भयो नि बिजुलीको उसको। म काटिदिन्छु लाइन, मलाई ल्याउ कार्यभार, के हुन्छ त्यसले? मैले त भनिदिइसकेँ उसलाई, तेरो लाइन साइन काटिन्छ, नियमअनुसार त जानु परेपछि काटिँदैन। ल, हामीहरूबाट सुविधा लिने भनेको तपाईँको हामीले सुविधा पनि दिनुपर्छ, त्यसले पनि त वडाको त्यो नीति नियम मान्नुपर्छ होला नि त, पर्दैन।
का विषयमा थोरै जानकारी गराइदिनु न सचिवजी।
हजुर, लगभग यो आर्थिक वर्ष 80-81का कार्यक्रमहरू अन्तिम अन्तिम अवस्थामा आइसकेका छन्।
हजुर।
हामीसँग चालु बजेटतर्फ 3वटा कार्यक्रमहरू सञ्चालन भइरहेका छ। एउटा महिलाको, एउटा युवा लक्षित कार्यक्रम कपाल काट्ने तालिम सञ्चालन भइरहेका छ। महिलाहरूको सिप विकासतर्फ यो हर्पिक र फिनेल बनाउने कार्यक्रम अब आइतबारबाट सुरु हुन्छ। त्यस्तै गरेर नेत्रहीन महिलाहरूका लागि पनि हर्पिक तथा फिनेल बनाउने कार्यक्रम आइतबारबाटै सुरु गर्ने कुरा छ। लगभग अरू कार्यक्रमहरू चालुका कार्यक्रमहरूतर्फ अन्तिम अन्तिम आइसकेका छौँ भने पुँजीगततर्फ पनि हामीसँग अघि पनि छलफलमा आउनुभयो रवि किरण सहकारी मारवाडी बीच लिइराख्नु भएको छ।
त्यही एउटा मात्रै हो।
र अर्को एउटा यो हाम्रो कुलो मर्मत तथा सरसफाइ अब वर्ष यो बर्सातको कार्यक्रम पनि आउला है।
त्यो पनि अब आज बिहान नापेर सकिएर जेसिबी चलाइएको छ, त्यो त्यसैबाट नै।
हजुर, त्यसैबाट भइसकेका छ। लगभग हाम्रो यो आर्थिक वर्षमा कार्यक्रमहरू सम्पन्न जस्तै हुन लागिसकेका छन्। पाइला अगाडि बढाउन सक्छौँ भुक्तानीका लागि।
ठिक छ। अब 20 गतेसम्म जसरी पनि सक्नु पऱ्यो, लक्ष्य 10 गतेलाई राख्नु पऱ्यो।
20 गतेसम्म सक्छौँ, लक्ष्य 10 गतेको राखेका छौँ र त्यही अनुसार काम पनि अगाडि बढिराखेको छ।
ठिक छ।
अब हामीले चाहिँ गर्न परेको बजेट अब आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि बजेट सिलिङ पनि तयार भएर आइसकेको छ र हाम्रो योजनाहरू पनि के कसरी जाने भन्ने कुरामा चाहिँ छलफल गर्न बाँकी छ।
योजना मागको सम्बन्धमा त हामीले हिजो सूचना गरेका छौँ कि होइन, 32 गतेसम्म योजना ल्याइसक्ने भनेर सबै टोल विकास संस्था, सङ्घ संस्था, मठ मन्दिर, विद्यालय हामीले सेवा दिनुपर्ने सबैलाई सम्बोधन गरेर योजना माग गरिसकिया नि।
हजुर हजुर हजुर, गरिसकेका छौँ।
अब 32 गते सूचना जारी गरिएको छ।
सूचना जारी गरियो। हजुर,
अब 32 गते आएपछि हामी 1 गते अथवा 2 गतेतिर बसेर छलफल गर्नु।
योजनाको विषयमा छलफल गर्छौँ।